दुईटा डुङ्गामा खुट्टा हाले पनि होइन, म चाहिँ तैरिन सक्छु भन्ने अवस्थामा छु, एकदम आत्मविश्वासका साथ।
छोरीलाई विदेश पठाउनु भयो, अब छोरा पनि विदेश पठाउने होला।
मनबाटै मैले यो पेसा सिक्छु र गर्छु भन्नेलाई चाहिँ त्यो पेसामा होमिन जरुरत छ, नत्र छैन। देखावटी रूपमा यताउति गर्छु भन्यो भने त्यो असम्भवको कुरा देख्छु म। दुईटा पसल एकैचोटि नगरौँ, बिस्तारै छोडौँ कि भन्ने पुगिसकेको थिएँ।
तपाईँले जनशक्ति चाहिँ कहिले उत्पादन गर्ने भने?
जनशक्ति त नेपालको हकमा त गाह्रै छ। हेर्नुहोस्, अब सिप जानेका भाइहरू पनि काम गर्न नखोज्ने, पेसामा रमाउँछु, आफूले कमाउँछु, म अर्कोको अन्डरमा बसेर काम गर्दिनँ भन्ने उनीहरूको सोच हुँदो रहेछ। हाम्रो नेपालीमा त्यो छैन नि त।
बारेले गर्छन् होला भन्ने त्यो आशा।
होइन, आशावादीमा छु म पनि, गर्नुहुन्छ होला होइन, गरिरहनु भएको पनि छ। अहिले अब ड्रेसको सिजन लगभग सुरु भइसक्यो, अहिले अब ड्रेसै मात्रै हुन्छ। अब नेपालको चाहिँ राजनीति परिवेश अझै सुधारिएको जस्तो छैन कि।
दर्शकवृन्द नमस्कार, थ्री एन्जल्स टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत एवं अभिवादन। म प्रस्तोता सूर्य परियार, क्यामराम्यान थमन दर्जीको साथमा उपस्थित छु। यो कार्यक्रम यहाँले यसै समयमा थ्री एन्जल्स टिभीबाट हेर्न सक्नुहुन्छ। हामीले सामाजिक, राजनीतिक, आर्थिक सबै खाले विषयवस्तुहरूलाई यस कार्यक्रममा उठान गर्ने गर्छौँ र सङ्घर्षका कुराहरूदेखि लिएर हरेक कुराहरूलाई यस कार्यक्रममा उठाउने गर्दछौँ। अहिले हामी वैशाख महिना 2083 सालमा हामी अहिले चल्दैछौँ र अब केही समयमा भनेको झन्डै वैशाख 15-16 गते पश्चात जुन विद्यालयहरू नेपाल सरकारले विद्यालय सञ्चालनमा ल्याउँदैछ, शैक्षिक सत्र 2083 सुरुवात हुँदैछ अब। र अहिले चलिरहेको भनेको विद्यार्थीको हकमा ड्रेस सिलाउने, कापी किताबहरू किन्ने लगायत काम छ भने र टेलरहरू विभिन्न यो बच्चाका ड्रेसहरू सिलाउने काममा व्यस्त छन्। त्यसैले आज मैले खास गरिकन यो सिलाइको बारेमा, यो व्यवसायको बारेमा हिजो आज र यही रफ्तारले जाने हो भने भोलि कस्तो भविष्य देखिन्छ भन्ने विषयमा कुराकानी गर्नको लागि अन्नपूर्ण 1 नौडाँडामा छ शिला टेलर र यसै गरी पोखरा भाटभटेनी अगाडि रहेको your choice new wear Nepal नामको यो चाहिँ व्यवसाय छ, सिलाइ व्यवसाय। र त्यहाँ अरू पनि जे यो सिलाइ कटाइ सम्बन्धी अरू पनि कामहरू हुन्छन् र त्यसैका प्रोप्राइटर कृष्ण परियारलाई मैले स्टुडियोमा आमन्त्रण गरेको छु। किन नमस्कार,
नमस्कार सूर्यजी, एकदम आराम छु।
आरामै हुनुहुन्छ? सर्वप्रथम त तपाईँलाई यो 2083 सालको तपाईँ लगायत तपाईँको व्यवसाय, तपाईँको परिवारमा म आर्थिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
मेरो तर्फबाट पनि हजुरलाई थ्री एन्जल टेलिभिजन हेरेर बसिरहनु हुने सम्पूर्ण दर्शक श्रोताहरूलाई नयाँ वर्ष 2083 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
दुईटा डुङ्गामा खुट्टा नराख्नुहोस्, भोलि दुर्घटनामा जान सक्छ भनेर मैले पहिले सोधेको थिएँ। कस्तो छ व्यवसाय यो नौडाँडा र पोखरामा गरेर?
अब दुईटा डुङ्गामा खुट्टा हाले पनि होइन, म चाहिँ तैरिन सक्छु भन्ने अवस्थामा छु, एकदम आत्मविश्वासका साथ।
त्यति बेला भन्नुभएको थियो होइन?
मैले यो आत्मविश्वासका साथ मैले दुईटा पसल सञ्चालन गरेको छु। यति बेला अब नयाँ शैक्षिक सत्र सुरु भइरहेको अवस्था छ। मैले चाहिँ क्रमिक रूपमा ड्रेसहरू नापिरहेको अवस्था छ। अलिकति हामीलाई चाहिँ गाह्रो कहाँनिर हुँदो रहेछ भने कामदारको खाँचो, सबै वैदेशिक रोजगारीमा चाहिँ बाहिर जाने, यहाँ भएको दाजुभाइ पनि त्यति काम गर्न नखोज्ने भएको हुँदा कामदारको खाँचो छ। अलिक सकस हुने कि भन्ने डर लागिरहेको छ। अरू चाहिँ कन्टिन्यू अब नाप्ने सिलाउने काम भइरहेको छ।
जनशक्ति तपाईँले र श्रीमतीले मात्रै हेरेर सक्नुहुन्छ त?
त्यो त असम्भव छ नि। उहाँ पनि एकजना भाइ हुनुहुन्थ्यो, भाइ चाहिँ कहिले आउने कहिले नआउने भइरहेछ। यता एकजना भाइ हुनुहुन्छ, उहाँ कन्टिन्यू आइरहनु भएको छ। जस अब ठिकै छ भनौँ न, सन्तुलन चाहिँ राम्रै मिलिरहेको अवस्था छ।
व्यवसाय गर्नको लागि मूलत चुनौतीहरूलाई पार गर्नुपर्छ, चुनौतीहरूलाई सहन सक्नुपर्छ होइन?
हजुर हजुर।
होइन, अहिले तपाईँले परेको त्यही त हो नि,
चुनौती बाधा अर्चन त पहाडै हो होइन र, त्यो पहाडलाई पनि चिरेर चाहिँ जान सक्ने क्षमता हुनु पऱ्यो, आफूमा अडिग आत्मविश्वास हुनु पऱ्यो भन्न चाहन्छु म त।
पहाडै हो। अहिले के छ, कति घन्टा व्यस्त हुनुहुन्छ यति बेला?
अब व्यस्तताको त कुरै नगरौँ। म बिहान 7 बजे उठेपछि पसल नागडाँडाको शिला टेलर, अनि त्यसपछि कटिङ सटिङ गर्छु। त्यस पश्चात म खाना खाइसकेपछि फेरि 11, 11:30 बजेभित्र न्यु इयर नेपाल चाहिँ न्यु रोडमा आउँछु। अनि यता पनि कटिङ सटिङ गर्ने, नाप्ने सिलाउने समय भए। अनि त्यसपछि बेलुका फर्किसकेपछि म फेरि पसलमै गएर तुरन्त काम गर्छु।
Your choice new year Nepal,
हजुर।
किन यो नाम तपाईँले चाहिँ अहिले चेन्ज गर्नुभयो?
यो कस्तो रह्यो भन्दा मेरो एकजना मित्र हुनुहुन्छ रमेश परियार, उहाँ टिचर हुनुहुन्छ पेसाले, नवीन माविमा पढाउनुहुन्छ। मैले दुईवटा पसल एकैचोटि नगरौँ बिस्तारै छोडौँ कि भन्ने पुगिसकेको थिएँ। अनि उहाँले के भन्नुभयो भने यो पसललाई नछोडौँ किसनजी भन्नुभयो। अनि के गरौँ त त्यसको लागि भन्दा सहकार्य गरौँ, कुन हदसम्म पार गर्न सकिन्छ त्यसपछि देखा जाएगा भनेर उहाँले मलाई चाहिँ होस्टेमा हैँसे गर्नुभयो। त्यस पश्चात मैले त्यसलाई चाहिँ पुनः फेरि डेकोरेसन गरेर चाहिँ राम्रो बनाएको छु अहिले।
भनेपछि तपाईँ दुईजनाकै सहकार्यमा चलिरहेको छ होइन?
हजुर, सहकार्यमा चलिरहेको छ। हजुर।
घाम डुब्यो भने दुवैलाई चिसो हुने भयो,
हजुर, लायो भने दुवैलाई तातो हुने भयो त्यो।
तातो हुने भयो है।
हजुर,
अब अहिले भनेपछि उहाँको सहकार्यले तपाईँलाई कस्तो सन्देश दिइरहेको छ?
उहाँले के आत्मविश्वास मलाई बढाएरै दिनुभएको छ होइन, काम गर्नुहोस्, अब कति पनि हडबड नगर्नुहोस्, अब हामीसँग चाहिँ स्रोत साधन पनि जुटाउँला होइन, भोलि एक आपसमा हामी धेरै ठाउँमा लिङ्क भएको हुँदाखेरि कामको चाहिँ हामीलाई खाँचो हुँदैन, ढुक्क हुनुहोस् भनेर चाहिँ उहाँले त्यो वचन दिएको भएर जस कन्टिन्यू चलिरहेको छ।
तपाईँले जनशक्ति चाहिँ कहिले उत्पादन गर्ने भने?
जनशक्ति त नेपालको हकमा त गाह्रै छ हेर्नुहोस्। अब सिप जानेका भाइहरू पनि काम गराउन नखोज्ने, आखिर कसैलाई सित्तीमा त काम गराउने होइन हामीले होइन। जुन श्रमिकले काम गर्छ उसको चाहिँ ज्याला दिनुपर्छ, अपरिहार्य दिनैपर्छ क्या है, कहीँ कतै गडबड हुनु हुँदैन भन्ने मानसिकतामा म थिएँ। र पनि भाइहरूले कहिलेकाहीँ चाहिँ एकदम के अब त्यो नटेरे जस्तो हुने होइन, काम गर्नै मन नहुने भएको जस्तो देखिएको छ। आउनुहोस्, काम गर्नुहोस्, आफूले काम गरेको पारिश्रमिक लिएर जानुहोस् होइन।
होइन, तपाईँले आफ्नो परिवारभित्रै पनि यो कुरालाई चाहिँ अलिकति मसिनो गरी हुन्छ नि मनन गर्नु भएन क्या। छोरीलाई विदेश पठाउनु भयो, अब छोरा पनि विदेश पठाउने होला, अनि यहाँ कसरी कसलाई कसरी सिकाउने र अनि भोलि यो पेसालाई निरन्तरता दिने कसरी?
अब यस्तो हुन्छ कि यो पेसागत रूपमा चल्दै गर्दा भित्री आत्मैबाट आउनुपर्छ कि मैले चाहिँ यो काम सिक्नुपर्छ भनेर। जबरजस्त कसैलाई पनि हुँदैन कि यो तपाईँलाई पनि आउँदैन, अर्को एबिसी अरूलाई पनि आउँदैन कि। मनबाटै मैले यो पेसा सिक्छु र गर्छु भन्नेलाई चाहिँ त्यो पेसामा होमिन जरुरत छ, नत्र छैन। देखावटी रूपमा यताउति गर्छु भन्यो भने त्यो असम्भवको कुरा देख्छु म। त्यही भएर मैले पनि छोराछोरीलाई कर गरिनँ, तिमीहरू आफ्नो आफ्नै इच्छाले चाहिँ अगाडि बढ्ने हो। मैले कर गरेर म यो पेसामा होमिएँ, तिमीहरूले नि यो गर्नुपर्छ भनेर मैले कहिले पनि अडान लिइनँ।
होइन, त्यो त मैले पनि मेरो बुवाले चाहिँ सनै बजाउने हो, कपडा सिलाउने हो, मैले पत्रकारिता गरिरहेको छु। जसले जे गर्छ त्यो त आफ्नो स्वतन्त्रताको कुरा हो होइन।
हजुर,
तर जनशक्ति उत्पादन चाहिँ गर्नुपर्छ। यहाँ तपाईँलाई थाहा छ नि, विदेशका मान्छेहरू, इन्डियाका मान्छेहरूले यहाँ आएर चाहिँ व्यवसाय गरिरहेका छन्। यहाँ चाहिँ उनीहरू चाहिँ यहाँ सिप उनीहरूले प्रयोग गरिरहेका छन्। देख्नु
भारतीय विस्तारवाद त पोखरामा नेपालका अल सहरहरूमा एकदम छ्यापछ्याप्ती छ, उनीहरूकै अग्रतामा काम भइरहेको छ कि।
हेर्नु न, एउटा टिना फलामदेखि लिएर होइन ठुल्ठुला व्यवसायहरू जहाँनिर उनीहरूको उपस्थिति छ।
यस्तो देखियो कि मैले सरस्वती देखेको बजारमा एउटा टिना फलाम लिएर साइकलमा हिँड्ने मान्छे नि उसको के अडान हुँदो रहेछ भने म नितान्तै आफ्नै पेसामा रमाउँछु, आफूले कमाउँछु, म अर्कोको अन्डरमा बसेर काम गर्दिनँ भन्ने उनीहरूको सोच हुँदो रहेछ। हाम्रो नेपालीमा त्यो छैन नि त, अर्कै कहाँ बस्ने कामै गर्ने भन्ने प्राय छ। तर सिप जानेको मान्छेले त अर्को दोस्रो पक्ष तेस्रो पक्ष भन्ने कुरो हुँदैन नि त, होइन र? सिपलाई चाहिँ यहीँ युटिलाइज गर्ने हो नि त। त्यो देखिएन कि।
त्यो देखिएन। त्यही भएर पोखराका ठुल्ठुला यो माडबारीहरूदेखि लिएर हरेक ठाउँमा इन्डियनहरूले चाहिँ काम गरिरहेको देखिन्छ,
त्यो त व्यापक रूपमा चाहिँ इन्डियाकै जनशक्तिले नेपाल चलाइरहेको छ।
चलाइरहेको छ होइन।
हजुर,
पोखराका पृथ्वी चोक, सृजन चोक, मन्दिरपुल, चिप्लोढुङ्गादेखि हेर्नुहोस् त कति होटलमा उनी व्यवसायीहरू छन्।
उनैको बाहुल्यता बढी छ र टेलर हेर्नुहोस्, सैलुन हेर्नुहोस्, सबै उनीहरूकै चाहिँ अब जनशक्ति यहाँ आएर चाहिँ मजाले कमाएर लुटेर लगेको अवस्था छ।
अनि हाम्रा मान्छेहरू काम पाइएन भनेर विदेश।
अब 2-3 लाख रुपियाँ 3 रुपियाँ चोके ब्याज काटेर विदेश जानु परेको अवस्था छ।
अब यो परिस्थितिको निर्माण भइरहेको छ नि, यो अन्त्य हुन सक्ला?
हजुर, यो अन्त्य हुनको निमित्त त अब गाउँ गाउँ टोल टोलमा हामी नेपालमै बसेर केही गर्छौँ भनेर चाहिँ अग्रता लिनु पर्यो। अब नयाँ जेनेरेसनले के हामी विदेशै जाने हो भन्ने कुरो सोच चाहिँ मनबाटै हटाउनु पर्यो। अब +2 सक्यो,
होइन, बालेनले चाहिँ यो अवस्था जुन सिर्जना भइरहेको छ यसको अन्त्य गर्नको लागि स्वदेशमै रोजगारहरू चाहिँ स्थापना गर्नको लागि के उहाँले सक्नु होला, यो भूमिका खेल्न सक्नुहुन्छ?
त्यो उहाँले गर्न सक्नु होला नसक्नु होला त्यो अब भविष्यले बताउला। काम गर्दै जाँदा बाधा अडचन धेरै आइरहेको छ अहिले पनि होइन। सरकार राम्रोसँग स्थिर चल्नै नदिने यहाँको चाहिँ रणनीति त्यो देखियो। त्यस कारणले आफूभित्र आत्मबल चाहिँ बलियो बनाएर +2 सकेपछि म विदेशी जान्छु भन्ने सोच छ होइन र। यहाँको
होइन, उहाँको स्पिडलाई हेर्दाखेरि तपाईँलाई के मान्नुहुन्छ? अहिले जे जे काम गर्नु भएको छ त्यो काम गरे अनुसार चाहिँ बालेनले गर्छन् होला भन्ने त्यो आशा।
त्यो होइन आशावादीमा छु म पनि, गर्नुहुन्छ होला होइन, गरिरहनु भएको पनि छ होइन र। अहिलेको पिरियडमा त राम्रो काम हुँदै आएको छ नि त।
यो जुन सरकारी बिदा 2 दिन दिने कुराले चाहिँ विद्यार्थीको पढाइ बिग्रन्छ, भविष्य बिग्रन्छ भनेर चाहिँ अहिले मान्छेहरू मूल्याङ्कन गर्न थालेका छन्, के लाग्छ तपाईँलाई?
त्यो यस्तो रह्यो। अब हिजो शनिबार मात्रै बिदा दिएको थियो होइन, अब आइतबार पनि बिदा दिइरहँदा यहाँ के भयो भने यो क्रिस्चियनलाई पनि अब प्रोत्साहन दियो भनेर हल्ला चाहिँ मैले सामाजिक सञ्जालमा हेरेँ क्या हिजो कि अस्ति भर्खर मात्रै क्या होइन। जुनसुकै धर्म माने नि उसलाई पनि सम्मान गर्न सक्ने हाम्रो खुबी हैसियत हुनु पऱ्यो भन्छु कि म त। त्यसकारण 2 दिन बिदा दियो भन्दैमा सबै लस हुन्छ भनेर म चाहिँ यसमा चाहिँ मान्दिनँ होइन र। विद्यार्थी पनि फ्रेस भएर पढ्न सक्छ नि त।
तर अरू अरू सार्वजनिक विद्याहरूलाई क्रमशः माइनस गर्नुपर्छ भयो।
हजुर, त्यो सार्वजनिक बिदा अब यो हप्तै पछि सातै पछि पर्ने हुन्छ नि, त्यस्तालाई सबै कटौती गर्नु पर्यो। शिक्षामा सरकारी लेभलमा राम्रो स्तरको शिक्षा दिनु पर्यो, अनि त्यहाँबाट शिक्षाको स्तर त अगाडि बढिहाल्छ नि नेपालमा।
अब अहिले तपाईँले जुन सहकार्य गर्नुभयो रमेश परियारसँग, पैसा के 50-50 गर्नुभयो?
हजुर हजुर हजुर। अब लगानी त अब दुईजनाको बराबर,
कति लगानी गर्नुभयो?
लगानीको ठ्याक्कै र ऊ नभनौँ लगानी होइन।
होइन, अरू तपाईँहरूको इन्टरभ्यू सुनेर हेरेर मान्छेले अरूले पनि काम गर्ने वातावरणको सृजना गर्नु पऱ्यो क्या, त्यसको लागि सेयरिङ गर्न खोजिरहेछु मैले।
अब हामीले अब कस्तो हुन्छ भने सेयरिङमा गर्दै गर्दा कतिले भन्छन् यो सेयरिङ राम्रो हुँदैन, तारतम्य मिल्दैन भन्छन् क्या। आफू गुड हुनु पऱ्यो क्या होइन र। आफू गुड भयो भने
होइन, नेपालको मैले के देखिरहेको छु भने नि, अब फलानाले त्यही व्यापार गरेर माथि चढिरहेछ, अब यो चाहिँ अर्कोले नि यही गर्नु पऱ्यो भने चाहिँ कहाँ हुन्छ व्यापारै छैन, कहाँ हुन्छ व्यापारै छैन, अनि त्यो भनिदिएपछि मान्छेले काम गर्ने हिम्मत गर्छ त।
हजुर गर्दैन। त्यो वैदेशिक रोजगारीमा पनि त्यही छ, यहाँबाट ल आउनु पऱ्यो भने उता पनि यहाँ कमाइ नै छैन किन आउनुपर्छ, जाने मान्छे त पूर्व तयारीमा छ, उताको मान्छेले नैरस्य यताकोलाई बनाइदिन्छ कि। यहाँ पनि त्यस्तै छ कि मैले त्यो पेसा गरेँ, अब अरूलाई यो लफडा हुन्छ, यो झन्झट हुन्छ भन्न त मैले पनि भन्छु होइन। कमसेकम काम सिक भनेर आउने मान्छेलाई मैले काम सिकाएको छु है फेरि।
होइन, अनि एउटा कुरो त्यो भयो। अर्को कुरो चाहिँ ग्राहक चाहिँ के हुन्छ, अब आदि आदि हुन्छ क्या।
हजुर
पहिले उसकोमा धेरै हुन्थ्यो भने अब बाँडिने भयो कि।
होइन, त्यो त जति व्यवसाय फस्टाउँदै गयो नि मान्छे त्यति नै आउने हो, थपिने हो। खासै व्यवसाय धेरै व्यवसायिकहरू भयो भनेर काम कम हुने चाहिँ होइन जस्तो लाग्छ मलाई है।
नेपालको बजारको अवस्था अहिले हेर्दाखेरि के देख्नुहुन्छ?
नेपालको बजारको अवस्था त अब सिजनेबल हुन्छ यहाँ पनि। अब यो महिना फेरि लगनको महिना पनि हो क्या, कति ठाउँमा भ्याइ नभए होला, कति ठाउँमा हल्का होला होइन। सामान्य बाँडिएर काम गर्दाखेरि हुन्छ त्यो। अहिले अब ड्रेसको सिजन लगभग सुरु भइसक्यो, अहिले अब ड्रेसै मात्रै हुन्छ। अब यो महिनासम्म, यो महिनाको अन्तिमसम्म ड्रेसै मात्रै बनाउनु पर्ने देखिन्छ कि हामीले फेरि।
तपाईँले ड्रेस बनाउनुहुन्छ यो महिनाको अन्तिमसम्म, त्यसपछि अरे ड्रेस मात्रै, ड्रेस त अब ड्रेस नै भइहाल्यो होइन, सँगसँगै अब सिजनेबल भनेको अब विवाहको लगनहरू पनि यो महिनामा छन्, भ्याउनु पर्ने त छ नि होइन, है भोक निन्द्रा तिर्खा सबै त्याग्नुपर्छ यो बेलामा।
हजुर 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 छ नि होइन। यस्तो भोग निन्द्रा तिर्खा भन्नुभन्दा पनि सक्षम हुने कसरी होइन, दुई चार पैसा कमाउने कसरी। विदेश गयो भने हामी थोरै टिपेर लिएर आउने हो र विदेशमा दिने चाहिँ समय हामीले यहीँ दियो भने पनि केही हदसम्म पार गर्न सकिन्छ कि भन्ने मान्यतामा हो कि खास होइन र।
होइन, अहिले त अब थुप्रै मान्छेहरू अब अहिले पनि अब बालेन आइसकेपछि पनि हुन त यो अब उनीहरू त्यो चरणमै थियो होला नि, विदेश जाने चरणमै थियो होला नि, प्रक्रिया गर्दै थियो होला नि होइन।
हजुर
अहिले पनि मान्छेलाई म होइन विदेश जान्छु भन्नेसम्म चाहिँ अहिले पनि छ है।
होइन, त्यो त विदेश यहाँको यो नेपालको चाहिँ राजनीति परिवेश अझै सुधारिएको जस्तो छैन कि होइन र। अनि अब मैले मेरो छोरालाई बाहिर पठाउन लागिरहेको छु होइन, किनकि अब बाहिर गइसकेपछि केही सिक्छ केही गर्छ भन्ने त सबैलाई हुन्छ नि त्यो भित्री सोच त कि। अब त्यो किसिमको वातावरण बन्न अझै लाग्ला केही समय नेपालमा, पछि राम्रो हुँदै गयो भने सबै यहीँ बस्ने वातावरण मिल्ला जस्तो लाग्छ।
त्यही त नि, न त तपाईँ पोखरा छोडेर अन्नपूर्ण गाउँपालिकामा गएर सिलाइको व्यवसाय गर्ने मान्छे नै होइन, यहीँ ठिक थियो।
होइन?
होइन, अब त्यसरी हजुरले फ्याट भन्नुभयो, त्यो होइन कि तपाईँको पोखरा र नागडाँडा भनेको दूरीको हिसाबले आधी घन्टा होइन। म बाइकमा सवार गर्छु दैनिक। बस्नको लागि स्वस्थ, खानपान स्वस्थ छ होइन। सहरमा चाहिँ अब यो कोलाहल वातावरणमा छ नि त यहाँ त, हो कि होइन? बिजनेस उहाँ पनि त्यत्तिकै राम्रो चलिरहेको छ क्या मेरो।
त्यही भएर त मैले तपाईँलाई भनेको त, त्यत्तिकै तपाईँ आइटीले मान्छे होइन, त्यति मैले भनिरहेको त नि, त्यसरी काम गर्नुभएको छ होइन?
हजुर,
अनि अब कर्मचारी चाहिँ धेरै राख्न सकिएन है,
कर्मचारी त अब पाउनै मुस्किल छ नेपालमा।
पाउन मुस्किल छ।
अब मैले के गर्छु भने यता पनि अब उही मधेसीहरूलाई काट्यो, कटिङ गर्यो, मुठा मुठा बनायो, मधेसीहरूलाई दियो, अनि उनको पारिश्रमिक दियो, लियो, कस्टमरलाई बुझायो, त्यही निरन्तर त्यही छ होइन। जस अब कस्टमरको चित्त बुझाउन सकिएको छ भनौँ न अहिलेसम्म।
अनि तपाईँ धेरै धेरै व्यस्त हुनुहुन्छ, तपाईँलाई धेरै ग्राहकले मान्छन् होइन?
हजुर,
बजार त प्रतिस्पर्धा छ नि होइन?
होइन, बजार त अब एक किसिमको प्रतिस्पर्धात्मक छ
500, 1000, 1500, 2000कै फरक हुन्छ
होइन, त्यो हुन्छ। तर आफूले पनि कतिको त्यो आउने कस्टमरलाई कतिको चाहिँ लजिक भएर उसको मन जित्न सकिन्छ नि भन्ने कुरा मात्रै हो क्या। काम 100% त सबै राम्रो त हुँदैन नि त।
होइन? मलाई चाहिँ यो बार्गेनिङ गर्न मन लाग्दैन कि, बार्गेनिङ गर्नु थाल्यो चाहिँ आ तपाईँलाई मिलाइदियो अनि फेरि बार्गेनिङ गर्नुहुन्छ भनिहाल्छ कि। त्यो यो बानी चाहिँ छ नि यो व्यवसायीहरूको, तपाईँलाई यस्तो देखेर, जस्तो मलाई देखेर, म चाहिँ आँखा देख्दिनँ होइन, तपाईँलाई यस्तो देखेर झन् मिलाइदियो, झन् झन् धेरै डिस्कस गर्नुहुन्छ भन्छन्।
हजुर हजुर हजुर,
अब घटाउन नपाउने।
होइन यस्तो हुन्छ क्या, सस्तोमा लिन पाएँ भन्ने त सबैको मनमा हुँदैन र होइन। म पनि अन्त केही लिन जाँदा सस्तोमा पाएँ हुन्थ्यो भन्ने हुन्छ, उसले 300 भन्यो भने 250 दिनुहोस् न भनेर त मेरो मनले नि भन्छ नि त। त्यो त उसको नैसर्गिक अधिकार हो कि घटाउने त कस्टमरको त, र पनि मुखले मिलाउने हो नि त हामीले, होइन र?
त्यही त। होइन, त्यो बोली वचन हुन्छ नि होइन, हजुर अब यसो छ यसो छ भन्ने, तपाईँलाई यसो गरेको भन्ने, ए तपाईँलाई मिलाइदियो मिलाइदियो अनि फेरि तपाईँ आफै बार्गेनिङ गर्नुहुन्छ कि के, तपाईँलाई जति माया गरेर नि हुन्न अरे ल के भने।
हजुर, होइन त्यो हुन्छ नै होइन। अब त्यो तपाईँको अब व्यापारिक पोलिटिक्सको भाषा छुट्टै हुन्छ, किन्न जानेको पनि भाषा छुट्टै हुन्छ क्या। त्यति बेला उसले चाहिँ सकभर अब मूल्य बढाएर लिन पाए हुँदो भन्दै गर्छ, कस्टमरले त के गर्छ अलिक घटाएर लानु पाए हुँदो गर्छ नि त।
त्यो घटाउँदा पनि उसलाई नाफै छ कि फेरि।
अब त्यो त अब किन्ने मान्छेलाई मैले यतिमा ल्याएको भने उसलाई मात्रै गोप्य हुन्छ नि त, उसको त्यो होइन, उसको बिजनेसमा त गोप्यतामै बसेको हुन्छ, बेच्दाखेरि यतिमा बेच्ने, लिँदाखेरि यतिमा लिने भन्ने हुन्छ नि त।
त्यसले गर्दाखेरि हुन्छ, ठिकै छ। अब यो नयाँ सालमा पनि तपाईँको व्यवसाय राम्रो हुँदै जाओस्। मैले सोध्न बिर्सेँ, तपाईँले भन्नै पर्ने कुरा के छ आज कार्यक्रममा?
सोध्न र भन्नुपर्ने त मेन अब म व्यावसायिक हिसाबकै कुरा गर्छु भनेर आएको, अरू अरू कुरा भयो बाहिर होइन र, त्यो ट्र्याक आउटमै गइयो कि जस्तो लाग्यो। म के भन्न चाहन्छु भने नितान्तै यति बेला ड्रेस चलिरहेको छ। म अन्नपूर्ण 1 नागडाँडा बजारमा रहेको शिला टेलरिङ सेन्टरमा मेरो चाहिँ अब श्रीमती बस्नुहुन्छ। म बिहान बेलुका हुन्छु, दिउँसो पनि यता कता हुन्छु। अब तपाईँहरू ड्रेस चाहिएको छ भने हाम्रै पसलमा आउनु होला, सुपथ मूल्यमा हामीले दिइरहेका छौँ। एक वर्ष भयो त्यहाँ चलायमान बनाएको त्यो पसल चलिरहेको छ, आउनु होला र तपाईँको चित्त बुझ्ने तरिकाले हामी कपडाहरू दिनेछौँ। अब ज्यालामा कहिलेकाहीँ यताउति तालमेल चाहिँ मिलाउन सकिन्छ होइन, कहिले अब 1600-1700 भनेको 100-150 तलमाथि गरेर तपाईँको चित्त बुझ्ने गरेर दिन सकिन्छ। त्यसकारण चाहिँ पसल नियमित रूपमा सञ्चालन छ र न्यु रोडमा पनि तपाईँहरू आउन सक्नुहुन्छ। त्यहाँ आएपछि मलाई फोन गर्नुभयो भने मलाई पनि भेट्न सक्नुहुन्छ। मेरो नम्बरहरू पेस गर्न चाहन्छु म। अन्नपूर्ण गाउँवासीहरूलाई पनि म के भन्न चाहन्छु भने 9804198842 र अर्को नम्बर 9815114180, यो दुईवटा मैले चलाउँछु यो नम्बर। यसमा कल गरेर सम्पर्क गरेर मेरो पसलमा आउन सक्नुहुन्छ। ड्रेसको लागि तपाईँलाई कपडासहित म उपलब्ध गराइदिन सक्छु र कुनै विद्यालयले चाहिँ ठेक्कै दिने टेन्डरै हान्नु पऱ्यो भने पनि सम्झनु होला भनेर भन्न चाहन्छु। र पोखरातिर पनि त्यही नम्बरमा तपाईँ मलाई कल गर्नुभयो भने भेट्न सक्नुहुन्छ।
तपाईँलाई बार्गेनिङको कुरा उठाएको ट्र्याक आउट भयो जस्तो लाग्यो
मलाई त्यस्तै त्यस्तै लाग्यो हजुरले अलिकति
होइन? बार्गेनिङको कुराहरू होइन, बार्गेनिङको कुराहरू त त्यो त गर्न पाइयो होइन?
अनि पाइयो मजाले। हामी अलिकति पेसाभित्रै रहेर कुरा गर्ने भन्ने मेरो मनसाय थियो,
होइन, तपाईँको व्यवसायभित्रै रहेर कुरा गर्छु त मैले होइन?
अलिकति बाहिरी अझै बढी भयो कि भन्ने भान भयो। समग्रमा राम्रै छ।
होइन, अब तपाईँले राम्रै भनिदिनु पऱ्यो है। ल हुन्छ हस्। त दर्शकवृन्द, आजको लागि कार्यक्रम थ्री एन्जल्स बक्सबाट छुट्नुपर्ने बेला भएको छ। कार्यक्रम यहाँलाई कस्तो लाग्छ? नियमित सल्लाह सुझाव प्रतिक्रियाका लागि यहाँले कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। हामी तपाईँलाई प्रतिक्रिया दिनुको लागि आग्रह गर्दै आज हामीले न्यु इयर नेपाल your चोइसका प्रोप्राइटर एवं शिला टेलरका पनि प्रोप्राइटर सञ्चालक कृष्ण परियारसँग कुराकानी गऱ्यौँ। कुराकानी आजलाई यति नै। क्यामेरामा थमन दर्जीसँगै म सूर्य परियार बिदा चाहन्छु। नमस्कार।